सभामुखज्यू, हामी विशेष समयमा छौँ, विशेष कुरा राख्नमा अनुमति चाहन्छु। आज मनसुनका कारण देशैभरि ठुलो वर्षा भइरहेको छ। विभिन्न तरिकाले मान्छेहरूले ज्यान गुमाउनु परेको छ र यसै क्रममा रुकुम जिल्लाको आठबिसकोट नगरपालिकामा यही असार 31 गते बाढी पहिरोको कारण 3 जना नानी एउटै टहरामुनि बसेका राति आएको बाढीले तिनीहरूलाई बगाएर लगेको छ। एकजना 36 वर्षको ऊ व्यक्ति अहिले पनि भेटिनु भएको छैन। त्यहाँ थुप्रै खालका 35 घरको घरहरू स्थानान्तरण गरिएको छ। उहाँहरूको बसाइ अहिले विभिन्न प्रकारका अस्थायी यो सरकारी भवनहरूमा भइरहेको छ। घाँस बाँस कपास लगायत थुप्रै कुराको समस्या छ। अहिले यो वर्षाका कारण अहिले खानेपानी धेरै जसो खानेपानीहरू बगाएको छ। अहिले यो विशुद्ध पानी खाँदाखेरि हैजा, टाइफाइड जस्ता ज्वरोहरू आएर मान्छेहरू एकदम सबै गाउँ बस्ती नै त्यहाँ एकदम बिरामी भएको छ र धेरै ठाउँमा आज हैजाका कीटाणुहरू पनि देखिरहेको छ। हस्पिटलहरूमा पनि औषधिहरू लिने बाटाघाटा अहिले यो वर्षाका कारणले अवरुद्ध भइरहेको छ र सम्बन्धित सरकारलाई अहिले पनि तिनी स्वास्थ्य चौकी, स्वास्थ्य केन्द्र, हस्पिटलहरूमा औषधिको अवस्था कस्तो छ, भोलि अहिले ठुलो महामारीको रूप लग्ने देखिएको छ। अहिले देशैभरि 20 जनालाई यो हैजाको कीटाणुहरू देखेको चाहिँ बाहिर आइरहेको छ। त्यस्तै गरिन अहिले हामीले मानवलाई मानवताको लागि खानेपानीको व्यवस्था, उचित व्यवस्था हुनुपर्नेछ। रुकुम पश्चिमका धेरै भूभागमा खानेपानी हिजो भूकम्पको कारणले पानी तल र माथि बनाएपछि खानेपानीको अभाव हिजो पनि थियो। अहिले झन् धमिलो पानी जहाँ जता ततै धमिलो पानी मात्रै आउने भावनाले धमिलो पानीका कारण टाइफाइड, हैजा जस्ता रोगहरू देखिराखेको छ। त्यस्तै गर्नमा प्रदेशसभामा अहिले पछिल्लो त हाम्रो कर्णाली प्रदेशमा हिजो हामी बेरोजीका कुरा गरिराखेका थियौँ। अहिले पछिल्लो चरणमा बेरोजी मात्रै नभएन, आन्तरिक खर्चको यो मिडियामा बाहिर आएको आन्तरिक खर्चहरू पनि कसरी गरेको, थुप्रै खालका आन्तरिक खर्चहरू सामाजिक सञ्जालमा देख्दाखेरि यसले पनि कर्णाली प्रदेश कसरी अगाडि बढिरहेको छ, कर्णाली प्रदेशका प्रमुख कार्यालयहरू कसरी अगाडि बढिरहेका छन्, कर्णाली प्रदेशको सरकारले कसरी कार्यक्रम अगाडि बढाएको छ, यो पनि गम्भीर विषय हुन आएको छ। यसको विषयमा हामी पनि अहिले हामी प्रदेश सभामा हुँदा त्योसँग हाम्रो पनि केही दायित्व जोडिएको छ। हामीले यस्ता खालका कुराहरूलाई समयमा ध्यान दिन सकेनौँ भने र कर्णाली प्रदेशको परिचालनलाई हामी स्थापित गर्न सकेनौँ भने कर्णाली प्रदेश, यो प्रदेश हाम्रो यो सङ्घीय संरचना मध्येको कान्छो प्रदेश हो। कान्छो प्रदेश हुनका लागि हामीले धेरै कुराहरू हामीले स्थापित गर्नुको सट्टा धेरै कुराहरूलाई हामीले विस्थापित गर्ने खालको वातावरण सिर्जना भइरहेको छ। यसमा कर्णाली सरकारको ध्यान आकर्षण होस् भन्ने कुरा राख्दै मेरो भनाइ यहीँ राख्छु। हस्, धन्यवाद।